यसपालिको नीति तथा कार्यक्रम हामीले समग्र रूपमा अध्ययन गऱ्यौँ होइन, र छोटो र राम्रो खालको छ। विगतका वर्षहरूमा पनि यस्ता खालका नीति तथा कार्यक्रम आए, अलि लामो प्रकारको होइन। र यसपालि चाहिँ अब अलिकति हामीले गहिरेर हेर्दाखेरि राम्रो पनि छ र त्यो सबै कुराहरूलाई यदि अगाडि बढाउने हो र बजेटमा त्यसलाई सामेल गरेर अगाडि बढ्ने हो भने सरकारले चाहिँ यसपालि जुन समस्याहरू छन् ती सबै समस्याहरूलाई समाधान गर्न चाहिँ अग्रसर भएको देखिन्छ। जस्तो अहिलेको एउटा ज्वलन्त उदाहरण दिउँ, सहकारीको ठुलो समस्या छ, त्यसलाई सम्बोधन गरेको छ, समाधान गर्ने स्टार्टअपको कुरादेखि लिएर आइटीको कुरादेखि लिएर धेरै कुराहरू, भूमि ब्याङ्कको कुरादेखि लिएर त्यसपछि परियोजनामा लगानी गर्ने कुरादेखि लिएर धेरै कुरा समेटेको छ। यसलाई चाहिँ हामीले नेपाल चेम्बर अफ कमर्सले सकारात्मक हिसाबले लिएको छु। मात्र इम्प्लिमेन्टेसनको जुन पाटो छ त्यो चाहिँ नि सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हामीले लिएको छौँ। यसपालि अब हरेक वर्ष चाहिँ त्यो रहिरहन्थ्यो होइन, शङ्का गर्ने। यसपालि जुन अध्यादेश 5वटा अध्यादेश पास भयो, एउटा अर्को ऊ भयो होइन, त्यसलाई पनि समेटेको छ यसपालि होइन। घर जग्गाको विषयलाई जुन अध्यादेश फेल भयो त्यसलाई पनि समेटेको छ यो नीति तथा कार्यक्रममा। जुन प्रकारको सिरियसनेस सरकारले देखाएको छ त्यसले गर्दाखेरि त्यति धेरै शङ्का गर्नुपर्ने छैन कि जस्तो मलाई लाग्छ। यसपालि यसलाई अब बजेटमा पनि यसलाई सम्बोधन गर्नु पर्यो र बजेटपछि यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। त्यो गर्दाखेरि समेट्छ भने, किनभने धेरै जस्तो समस्यालाई यसले समेटेको छ। अहिलेको समस्याहरू जुन किसिमको देखा परेका समस्याहरू, सबभन्दा ठुलो समस्या भनेको तपाईँको यो सहकारी घर जग्गा लगायतका कुराहरू हुन् होइन। ती कुराहरूलाई चाहिँ नि अब समेटेको हुनाले सायद यी कुराहरू लागू भएको खण्डमा चाहिँ अहिलेको समस्याबाट बाह्य चक्र सबै राम्रो छ। हेर्नुहोस् है, आन्तरिक समस्या मात्र हो, समन्वयको कमी कमजोरी मात्र हो र यी सब कुरा लागू हुने हो भने यसपालिको जुन समस्याबाट बाहिर निस्किन सक्छ कि भन्ने हामीले लिएका छौँ। वास्तवमा छर्लङ्ग देखिन्छ कि, छर्लङ्ग कसरी देखिन्छ भन्दाखेरि बैङ्कमा 7 खर्ब रुपियाँ थुप्रिनुलाई तपाईँले के दृष्टिकोणले हेर्नुहुन्छ? अर्थतन्त्र चुस्त भइदिएको भए बैङ्कमा 7 अर्ब रुपियाँ थुप्रिन्थ्यो, ब्याजदर 7% छ। हामी कराउँथ्यौँ सिङ्गल डिजिटमा ब्याजदर आउनुपर्छ भनेर, आज सिङ्गल डिजिटको पनि 7%मा आइसकेको छ। त्यो 7%मा ब्याङ्कले पैसा फ्लो गर्दाखेरि पनि कसैले लिएर काम गर्ने आँट गरिरहेको छैन भन्दाखेरि यसलाई सुस्त भनेको चुस्त भने एक्जाम्पल त हाम्रो आँखाको अगाडि नै छ नि। अब अस्तिको नीति तथा कार्यक्रमले धेरै कुरा सम्बोधन गरेको छ र भित्री पाटो त्यो सम्बोधनको भित्र के के कुरा गर्ने भन्ने कुरा प्रष्ट छैन होला। केही कुरालाई म क्याटेगोरिकल्ली नै बोल्न चाहन्छु होइन, ती कुराहरूलाई चाहिँ नि यसपालिको बजेट भाषणमा चाहिँ एड्रेस गर्नै पर्छ भन्ने चाहिँ मैले बोल्न चाहन्छु। र आज हाम्रो अर्थतन्त्र सुस्ताउनुको पछाडि सबभन्दा ठुलो कारण सबैले बुझेको छ, त्यो भनेको रियल इस्टेट व्यवसायमा जुन किसिमको समस्या देखा पर्यो त्यसले गर्दाखेरि समग्र व्यवसाय उद्योगमा नै समस्या आयो होइन। रोटेसन भएन, चलायमान भएन, जो मान्छेलाई घर किन्नुपर्नेछ, जग्गा किन्नुपर्नेछ उनीहरूले किनेका छैनन् होइन। त्यसले गर्दाखेरि यो व्यापार ठप्प हुँदाखेरि अरू धेरै व्यापारलाई यसले असर पार्यो, उद्योगलाई असर पार्यो। त्यसले गर्दाखेरि यो व्यवसायलाई चलायमान गर्नुपर्छ भन्ने कुरा सरकारले सबभन्दा पहिला एक नम्बर प्रायोरिटीमा राख्नुपर्छ र यो व्यवसायलाई चलायमान गर्न धेरै समस्याहरू छन्, त्यस विषयमा हामीले धेरै भनिसकेका। राष्ट्र ब्याङ्कको समस्या छ, अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कसँग पनि समन्वय गरेर ती समस्याहरू समाधान गर्ने बाटोमा लाग्नुपर्नेछ। जस्तो लोन टु भ्याल्यु रेसियो भनौँ अथवा घर जग्गा किन्नलाई जुन एउटा आयस्रोतको झन्झटिलो समस्या प्रणाली छ त्यसलाई कसरी सहज गर्ने लगायतका कुराहरूलाई एड्रेस गरेर अगाडि बढ्ने हो। र सबभन्दा ठुलो कुरा रियल इस्टेट व्यवसायलाई जुन किसिमको यो तपाईँको के भन्छ यो हदबन्दीको विषय छ नि, रियल इस्टेट व्यवसायलाई हदबन्दी लागू हुन हुन्न भन्ने कुरा, किनभने रियल इस्टेट व्यवसाय भनेको जग्गा बटुलेर डेभलप गरेर बिक्री गर्ने हो, घर बनाएर बिक्री गर्ने हो, अपार्टमेन्ट बनाएर बिक्री गर्ने हो। भनेपछि उसलाई किन हदबन्दी? र फेरि अर्को कुरा के भने सरकारले वर्गीकरण गरिसकेको छ जग्गाहरू। हामीले रियल इस्टेट व्यवसायहरूले किन्ने जग्गा भनेको त्यो खरिद बिक्री गर्न सक्ने क्याटेगोरीको जग्गा हो भने त्यसमा के को हदबन्दी भन्ने कुराहरू गरेको छु। अर्को कुरा विदेशीलाई अपार्टमेन्ट बिक्री गर्नु दिनुपर्छ भन्ने कुरा हामीले बारम्बार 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 उठाएको छु अघि। यो यदि लागू हुने हो भने यसले चारवटा फाइदा पुग्छ।
एउटा त तपाईहरुको यो हाम्रो यो विदेशीहरू नेपालमा आउन थाल्छन्, जग्गामा लगानी गर्न थाल्छन्, विदेशी मुद्रा आर्जन हुन्छ, यसले पर्यटन उद्योगमा पनि टेवा पुर्याउँछन्, यहाँको अब म्यान पावरमा पनि यसले धेरै कुरा गर्छन् र जुन सुस्ताएको जुन यो रियल इस्टेट व्यवसाय पनि अगाडि बढ्छ। त्यसले गर्दाखेरि यो चाहिँ यसमा कुनै किसिमको सरकारले कन्जुस्याइ, कुनै किसिमको अरू कुरा नसुनेर यसपालिको बजेट भाषणमा पहिला पनि 3 पल्ट यो कुरा आएको थियो तर लागू हुन सकेन। यसपालि बजेट भाषणमा आउनु पनि पर्यो र लागू पनि हुनु पर्यो भन्ने चाहिँ हामीले यसलाई अहिले लिएको छु। अघि बाँकी कुराहरू अब धेरै कुराहरू छन्, भित्री पाटोहरू होइन, भन्सारका कुराहरू छन्, इन्कम ट्याक्सका कुराहरू छन्, ती कुरालाई पनि समेट्नुपर्छ भन्ने मैले लिएको छु। एउटा कुरा म थप्न के चाहन्छु भने अस्तिको नीति तथा कार्यक्रममा यो निम्न आय भएका व्यक्तिहरूको घरमा बिजुलीमा 70 युनिटसम्म, सायद मेरो विचारमा त्यही नै हो, 70 युनिटसम्म छुट दिने भन्ने कुरा गरेको छ। म यसलाई कसरी लिन चाहन्छु भने मलाई लाग्छ आजको दिनमा कोही पनि नेपालीहरूलाई 70 युनिटको बिजुलीको पैसा नलिँदाखेरि गाह्रो पर्छ भन्ने मैले यसलाई लिएको छैन। यसलाई खालि एउटा सरकारको सस्तो लोकप्रियता मात्र हो कि जस्तो मलाई लाग्छ। त्यो 70 युनिट छुट नदिएर त्यो पैसालाई, त्यो छुटको चिजलाई यदि उद्योग जसले सञ्चालन गरेको छ त्यसमा छुट दिने हो भने, उद्योग सञ्चालन गर्दाखेरि तिर्नुपर्ने बिजुलीमा केही छुट दिने हो भने, हामीले उद्योग धन्दा सञ्चालन गर्दा र मेटेरियल इम्पोर्ट गर्दा हाम्रो लजिस्टिक कस्ट एकदम हाई छ, हामी एक्सपोर्ट गर्न सक्दैनौँ। यसलाई कसरी एक्सपोर्ट गर्न सक्ने वातावरण बनाउने, के के कुरामा छुट दिने भन्ने कुराहरूमा अगाडि बढेको खण्डमा उद्योग धन्दा सञ्चालन हुँदाखेरि त यहाँ रोजगारी बढ्छ, सारा कुरा हुन्छ, त्यो पो हेर्नुपर्छ होइन र भन्ने कुरा मैले लिएको छु। अब अहिले जस्तो भनौँ न, अब जहिले पनि एउटा समस्या हाम्रो पुँजीगत खर्चको विषयमा जहिले पनि समस्या नै देखेको छु होइन। साधन खर्च त अब त्यो हुन्छ, तर पुँजीगत खर्चकोमा कम छुट्याउनु बजेट र त्यो समयमा खर्च नहुनु, त्यसले गर्दाखेरि पनि यो वास्तवमा जुन किसिमको बजारमा फ्लो हुनुपर्ने पैसा हुन नसकेको कारणले समस्याग्रस्त छ। त्यसले गर्दाखेरि हरेकपल्ट यो असार महिना आएपछि सबै पुँजीगत खर्चलाई एकैपल्ट खर्च गर्ने भनेर त्यसमा धेरै विकृति जन्माउँछ। त्यसले गर्दाखेरि छोटो समयमा त्यसरी गर्दाखेरि यसलाई 12 महिना हरेक क्वार्टरमा त्यसलाई 4 भाग गरेर खर्च गरेको खण्डमा सायद यसले धेरै ठुलो समस्या समाधान गर्छ भन्ने हामीले लिएको छु। यो नीति तथा कार्यक्रमले त्यो वातावरण बनेको पनि छ र यस विषयमा अब हामीले यो नीति कार्यक्रम सकारात्मक छ र यसले चाहिँ विश्वासको वातावरण बन्छ भन्ने कुरा हामीले त्यो खालको एउटा भनौँ न सबैसँग यही कुरा गर्दै आएको छु। धेरैले हामीलाई यो विषयमा प्रश्न गरे र यो कुरा फेरि पनि भन्छु, यसलाई अक्षरश पालना गर्नु पर्यो। त्यो गर्दाखेरि अहिलेको यो जुन अवस्थामा हामी छौँ त्यसबाट हामी बाहिर निस्किन सक्छ भन्ने चाहिँ हाम्रो मान्यता छ, हाम्रो ठम्याइ छ।
आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि हामीलाई पनि सरकारले चाहिँ सरकारप्रति केही चाहिँ आशा जागेको छ। यस वर्ष यो सेक्टरमा चाहिँ केही गर्न खोजेको जस्तो देखिन्छ र सबैभन्दा ठुलो कुरो यो वर्ष हाम्रो गत वर्ष मन्त्री परिषदले ऊर्जा विकास मार्गचित्र 2081 पास गरेको छ र त्यसमा भएका बुँदाहरूलाई हामीले कार्यान्वयनमा लैजान सकियो भने हाम्रो यो क्षेत्रको चाहिँ विकास एकदमै सजिलोसँग गर्न सकिन्छ भन्ने हामीलाई छ। र यसलाई नीति तथा कार्यक्रमले चाहिँ अब यो ऊर्जा विकास मार्गचित्र 2081 लाई चाहिँ यसलाई संस्थागत नीति बनाउने किसिमले चाहिँ अगाडि बढाउने भनेर चाहिँ प्रस्तुत गरेको छ। त्यसमा हामी धेरै आशावादी छौँ। अब हामीले यसमा आशा गरेका छौँ यसमा भएका कुराहरू मात्रै भइदियो भनेदेखि हामीलाई यो सेक्टरलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ एकदमै सजिलो हुन्छ। अब यसै गरी यहाँले भन्नुभयो अब गएका वर्षहरूमा जस्तो जति निराशा भए पनि हामीले धेरै दुःख पायौँ, तर आशा छ अब यो यस्तो अवस्था नआओस्। अब हामीहरू पनि एकदम चाहिँ यसलाई अनुशासित भएर यसलाई चाहिँ व्यापक रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने खालले अगाडि बढ्नुपर्छ। सरकारले यसमा सहयोगको भूमिका गर्नुपर्छ र हामीले भेटिरहेछौँ। अब पोलिसी बनाउने ठाउँमा पनि हामीसँग पनि राय सुझावहरू लिइरहेको अवस्था छ र यसपालि केही कुराहरू हाम्रो समेटिएको चाहिँ पक्कै पनि हो। जस्तै अब निजी क्षेत्र सरकारसँगै मिलेर चाहिँ हामी ट्रान्समिसन लाइनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बनाउने भन्ने कुरा पनि उल्लेख भएको छ। अब जस्तै अपग्रिड मोडमा चलेका जस्तै हाम्रो आयोजनाको छेउछाउमा भएका हामीले सोलर वायु अथवा कुनै पनि ऊर्जा उत्पादन गऱ्यो भने यही ग्रिडबाट प्रसारण गरिदिने भन्ने कुराहरू पनि यसमा समेटिएका छ। अब यसले गर्दाखेरि यसमा चाहिँ हामीलाई यसपालि चाहिँ केही होला कि भन्ने चाहिँ आशा चाहिँ जागेको छ।
र यसको सँगसँगै हामीले अब नीति अब यो ऊर्जा विकास मार्गचित्रकोमा पनि अब यसको चाहिँ नियमावली नीति बनाउने कुरामा पनि हामीहरूसँग चाहिँ राय सम्पर्क लिने अथवा त्यो कमिटीमा हामीसहित बसेर चाहिँ लैजाने कुरा भएको छ। यसले गर्दा यसपालि हामी यस सरकारप्रति अलि निकै नै उत्साहित छौँ। यसमा बजेटको विषयमा पनि हामीले छलफल गरेका छौँ। हामीसँग राय सुझाव ल्याएको छ। अर्थ मन्त्रालयमा हामीले दुई चारवटा मिटिङ पनि बस्यौँ। अब हाम्रो राय सुझाव समेटेर चाहिँ लग्नु भएको छ, आउँछ आउँदैन थाहा छैन। हामी यद्यपि यसलाई हामी एकदमै ताकेता गरिरहेछौँ। यसमा चाहिँ के छ भने बजेटमा हामीले ठुलो कुरा मागेकै छैनौँ। हामीलाई काम गर्ने वातावरण सहज बनाइदिनु भन्ने कुराहरू मात्रै, पोलिसीगत कुराहरू मात्रै छ। र हाम्रो विगतमा जुन विद्युत ऐन 2049 ले दिएको ऐनमा पनि उल्लेख भएको विद्युतको मर्मत समारको लागि आउने पाट पूर्जामा चाहिँ 1% मात्रै भन्सार लिएर भ्याट छुट दिएर आइरहेको अवस्थामा गएको 2 वर्षदेखि त्यो हटाइएको छ। त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो त्यति मात्रै माग हो। र अब यो ऊर्जा क्षेत्र विस्तार भइरहेको बेलामा यसमा चाहिँ हामीहरूले चाहिँ ठुला ठुला आयोजनाहरू हामी आफै बनाउन थालेको अवस्थामा ब्याङ्कले चाहिँ लगानीको सीमा बढाउनुपर्छ भनेर हामीले भनेको छौँ। अब सरकारले यति मात्रै गरिदिनुपर्छ र हामीले आयोजना विकास गर्दा गर्दै अब त्यो ठाउँमासम्म ट्रान्समिसन लाइन पुर्याइदिने काम चाहिँ सरकारको हो। सरकारले चाहिँ यसमा पर्याप्त रूपमा चाहिँ ट्रान्समिसन लाइनमा चाहिँ बजेट राखेर यसको विकास गर्नुपर्छ, तब मात्र हामी दुवै सँगसँगै जान सक्छौँ। यसको लागि पनि हामीले कुरा गरेका छौँ। अब हाम्रो चाहिँ करिब 52-53वटा आइपिओ र राइट सहित गरी 53वटा आयोजनाहरू चाहिँ धितोपत्र बोर्डमा गएर लामो समयदेखि रोकिएको छ। यसलाई चाहिँ हामीले ताकेता गरिरहेछौँ। यसलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ रिलिज गरिदिनु पर्यो भनेर। अहिले यो रोकिएको कारणले गर्दाखेरि हाम्रो यो यसको ऊर्जा विकासमा चाहिँ धेरै ठुलो असर परेको छ। करिब 22-23 अर्बको चाहिँ पुँजी हामीले सङ्कलन गर्न पाएको छैनौँ। त्यसले गर्दाखेरि सञ्चालितमा भएको आयोजना सम्पन्न गर्न पाएको छैनौँ। त्यसले लागत बढेको छ। यसको लागि चाहिँ जति सक्दो छिटो चाहिँ यसलाई रिलिज गरिदिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ भनिराखेको अवस्था हो।